के तपाईँ कन्या राशिको हुनुहुन्छ? यदि हो भने 2083 सालको भदौ महिना तपाईको लागि योजनाहरू सफल बनाउने र एउटा नयाँ इतिहास रच्ने महिना बन्न सक्छ। यो महिना ग्रहहरूको एउटा यस्तो विशेष गोचर हुँदैछ जसले तपाईको बौद्धिक क्षमताको कदर गराउँदै ठूलो आर्थिक फड्को मार्ने अवसर दिनेछ तपाईलाई। तर सावधान, महिनाको दोस्रो सातामा व्यय स्थानमा बन्ने ग्रहहरूको दृष्टिले गर्दा तपाईको एउटै सानो गल्तीले राखेको धन पानी बगे झैँ बगेर जान सक्छ। आखिर भदौ महिनामा तपाईको करियर, धन, स्वास्थ्य र प्रेम जीवनमा के कस्ता परिवर्तनहरू आउँदैछन् र त्यो कुन बीच अचुक उपाय हो जसले तपाईलाई यो महिनाको हरेक संकटबाट बचाउन सक्छ? आउनुहोस्, ढिलो नगरी सम्पूर्ण राशिफल सुन्नुहोस्। कन्या राशि हुने महानुभावहरूका लागि भदौ महिनाको ग्रह गोचर निकै महत्त्वपूर्ण र फलदायी रहनेछ। यो महिना तपाईको राशिको स्वामी बुध अनुकूल स्थानमा गोचर गर्दै हुनुहुन्छ, जसले तपाईको बाणी र निर्णय लिने क्षमतालाई अझ परिपक्व बनाउनेछ। राशिबाट एकादश र द्वादश भावमा सूर्य र शुक्रको मिश्रित प्रभाव रहनेछ। शनिदेव छैठौं भावमा स्वगृही भएर बस्नु भएकाले तपाईका गुप्त शत्रुहरू यो महिना आफै समाप्त हुनेछन् र तपाईको विजय निश्चित हुनेछ। बृहस्पतिको अनुकूलताले भाग्यले पनि तपाईलाई पूर्ण साथ दिनेछ, जसका कारण बिग्रिएको कामहरू महिनाको सुरुवातमै बन्न थाल्नेछन्। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले तपाईको लागि यो महिना अत्यन्तै सकारात्मक रहनेछ। यदि तपाई एकाउन्टिङ, ब्याङ्किङ, अध्यापन, कानुनी क्षेत्र वा व्यवस्थापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईको कार्यकुशलताको चौतर्फी प्रशंसा हुनेछ। नयाँ जागिरको खोजीमा रहनेहरूले महिनाको पहिलो 2 साताभित्रै शुभ समाचार पाउन सक्नुहुनेछ। व्यापार व्यवसायको दृष्टिकोणले यो महिना विशेष गरी वैदेशिक व्यापार, बहुराष्ट्रिय कम्पनीहरूसँगको साझेदारी, कपडा वा प्राविधिक क्षेत्रमा संलग्न व्यवसायीहरूका लागि अत्यधिक लाभदायक रहनेछ। बजारमा रोकिएको लगानी वा उधारो रकम फिर्ता उठ्नेछ। नयाँ व्यापारिक योजनाहरू लागू गर्नको लागि महिनाको मध्यभाग सबैभन्दा उत्तम रहनेछ। आर्थिक स्थिति र धनलाभ। आर्थिक दृष्टिकोणले यो महिना तपाईको लागि निकै बलियो रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। सेयर बजारमा गरिएको लगानीले यो महिना राम्रो प्रतिफल दिनेछ। लामो समयदेखि रोकिएको वा फँसेको धन अचानक हात पर्नाले आर्थिक सङ्कट टरेर जानेछ। तर महिनाको उत्तरार्ध अर्थात् 15 गतेपछि शुक्र र सूर्यको व्यय भावको प्रभावका कारण सुख सुविधा, महँगा ग्याजेट वा वैदेशिक यात्रामा सोचे भन्दा बढी धन खर्च हुन सक्छ। त्यसैले आम्दानी राम्रो भए पनि खर्च गर्दा बजेट बनाएर मात्र अगाडि बढ्नुहोला। कसैलाई ठूलो रकम ऋण दिनु अघि कागजी प्रक्रिया गर्न नबिर्सिनुहोला। प्रेम सम्बन्ध र स्वास्थ्य। प्रेम सम्बन्ध र पारिवारिक जीवनको दृष्टिकोणले यो महिना मिश्रित फलदायी रहनेछ। परिवारका सदस्यहरूबीच सानातिना कुरामा मतभेद उत्पन्न हुन सक्छ, तर तपाईको मध्यस्थता र बुद्धिमानीले घरको वातावरण पुनः शान्त बन्नेछ। प्रेम सम्बन्धमा रहनेहरूका लागि यो महिना सुखद रहनेछ। प्रेमी प्रेमिका बीचको अविश्वास हटेर जानेछ र सम्बन्ध थप परिपक्व बन्नेछ। विवाहित जोडीहरूका लागि जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईले आफ्नो आँखा वा पेटको विशेष ख्याल राख्नुपर्नेछ। अत्यधिक कार्यव्यस्तताका कारण मानसिक थकान र अनिद्राको समस्या हुन सक्छ। बाहिरको खानपानमा नियन्त्रण राख्नुहोला र दैनिक रूपमा केही समय योग वा ध्यानको लागि छुट्याउन नबिर्सिनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। शुभ रङ तपाईको लागि शुभ रङ हरियो र निलो रहेको छ भनेदेखि शुभ अङ्क 5 र 8 रहेको छ। विशेष उपाय, प्रत्येक बुधबारको दिन गणेश भगवानको पूजा गरी ओम गं गणपतये नमः मन्त्रको नित्य 108 पटक जप गर्नुहोस्। यो विशेष उपाय अपनाउनाले तपाईको राशिको स्वामी बुध बलियो हुनेछ, जसले गर्दा तपाईको व्यापारमा सोचे भन्दा बढी आर्थिक लाभ हुनेछ, स्वास्थ्य राम्रो रहनेछ र मानसिक भ्रम र अन्यलता हटेर जानेछन् र कार्यक्षेत्रमा आउने सम्पूर्ण बाधा अवरोधहरू पूर्ण रूपमा नष्ट भएर जानेछन्। तपाईलाई यो राशिफल कस्तो लाग्यो? कमेन्टमा जय श्री गणेश लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि सकारात्मक रहनुहोस् र खुसी रहनुहोस् र यो महिना तपाईको लागि शुभ र मंगलमय रहोस्। राधे राधे।